जापानमा हजुरको फर्स्ट जब चाहिँ के थियो? कति समयपछि काम पाउनुभयो अनि फर्स्ट मन्थको स्यालेरी कति आएको थियो हजुरको? So hello and welcome to the another episode of Yeti Vlog and Guide 2। आजको भिडियोमा चाहिँ म हजुरहरूलाई जापानमा नेपाली विद्यार्थीहरूले सुरुमा के कस्तो काम गर्छन् र सुरुमा पहिलो मन्थको स्यालेरी के कति कमाउँछन् भन्ने विषयमा उहाँहरूको एक्सपिरियन्स अनुसार उहाँहरूलाई सोध्न गइरहेको छु। सो ढिला नगरिकन भिडियोमा अगाडि बढौँ है त गाइज। सुरुमा जापान आएपछि चाहिँ तपाईँले कति समयपछि काम पाउनुभयो अनि के काम थियो र पहिलो महिनाको स्यालेरी चाहिँ कति थियो तपाईँको?
आउँदाखेरि अब चिने जानेको मान्छे कोही थिएन। यो जापानसँगै आउने साथीहरू चाहिँ थिए दुई चारजना। मैले कति भन्दा नि लगभग जापान आएको 2 हप्तासम्म चाहिँ काम पाएन। यसै जापानको यताउति घुमेर हिँडेँ। 2 हप्तापछि आस्तो भन्ने कम्पनीमा काम पाएँ। सामानहरू जस प्याकिङ भएर आउँथ्यो, त्यसलाई चाहिँ अब अनलोड गर्ने, लोड गर्ने, त्यस्तै। अब म सिगाचुको 15-16तिर हो काम स्टार्ट गरेँ। अनि 15-16तिर काम स्टार्ट गरेपछि यो सिगाचुको 15-16 दिनको काम गरे बापत मैले अर्को महिनाको 10 गते लगभग 5 मान जति होला, 5 मान जति जो स्यालेरी पाएँ।
हेलो ब्रो, नमस्ते।
नमस्ते हजुर।
के छ, आराम हुनुहुन्छ?
एकदम बिन्दास हजुर, बिन्दास।
जापानमा हजुरको फर्स्ट जब चाहिँ के थियो?
मेरो फर्स्ट जब चाहिँ स्कुलले एउटा होटेल थियो होइन, होटेलमा लगाइदिएको थियो, होटेलमा गर्थेँ बेड मेकिङको काम।
हजुर।
बेड मेकिङ भने पनि त्यो टोइलेटहरू सबै सफा गर्नु पर्थ्यो।
हजुर।
होइन, जे होस् कोठा चाहिँ कस्टमरहरू आउनुभन्दा अगाडि चाहिँ सबै क्लिन बनाएर राख्नुपर्ने। जे होस् राम्रै थियो, सजिलै थियो काम चाहिँ।
हजुरको परिचय र जापानमा सुरुमा के कस्तो काम गर्नुभयो र पहिलो मन्थको स्यालेरी के कति थियो त्यो बताइदिनुहोस्।
सबैलाई नमस्कार, मेरो नाम चाहिँ विशाल बुढाथोकी र फर्स्टमा चाहिँ मेरो जापानमा मेरो काम भनेको बेड मेकिङ थियो।
हजुर।
र जुन बेड मेकिङ गरे बापत चाहिँ मैले फर्स्ट स्यालेरी चाहिँ मेरो 55,000 थियो जापानिज येन।
आज चाहिँ हामीसँग हुनुहुन्छ फुर्पा दाजु। दाजु नमस्ते।
नमस्ते।
हजुरले जापान आएर सुरुमा गर्नुभएको काम चाहिँ के थियो र कसले लगाइदिएको थियो तपाईँलाई?
म सुरुमा आएर होइन, त्यति बेला चाहिँ स्टुडेन्ट कम हुन्थ्यो।
हजुर।
गएकोले ब्याङ्क कार्ड बनाइदियो जेपीको, अनि ब्याङ्क कार्ड चाहिन्छ नि त। त्यसपछि विनोद दाईले चाहिँ 1 विकभित्रै अनि बेन्तोमा लगाइरहेको थियो। सुरुमा मेरो काम चाहिँ बेन्तोमा थियो। लाइन राखेको हुन्छ, अनि त्यसमा चाहिँ लाइनले त्यो बेल्टमा चाहिँ सरेर जान्छ। त्यसमा चाहिँ आफ्नो काम हुन्छ क्या। कसैले चाहिँ त्यो मासु हाल्ने, कसैले नुडल्सहरू हाल्ने, कसैले चाहिँ भात थिच्ने।
अनि फर्स्ट मन्थको स्यालेरी चाहिँ के कति आयो?
फर्स्ट मन्थको स्यालेरी मेरो त्यही 28 घन्टा गर्न पाइन्छ होइन, 28 घन्टा भने पनि त्यति थिएन क्या, लगभग 24-25 घन्टा चाहिँ हप्तामा हुन्थ्यो होइन।
हजुर। हजुर।
त्यो कामबाट चाहिँ त्यही 90,000 जति चाहिँ आउँथ्यो। फेरि स्यालेरी पनि के अरे जिक्यू पनि थोरै थियो होइन।
90,000 जति आयो? ए हजुर।
पर आवर स्यालेरी चाहिँ 790 जति थियो क्या, ओकिनावामा आएको म चाहिँ।
हजुर।
790 जति थियो, त्यही भएर चाहिँ थोरै थियो भनौँ न।
ब्रोको चाहिँ पहिलो काम चाहिँ के थियो?
मैले चाहिँ जापान आएर पहिलो काम चाहिँ त्यो निकुमान बनाउने एउटा कम्पनी थियो।
ए हजुर।
त्यहाँ चाहिँ सेम्पाईले सेफाई गरेर चाहिँ गएको थिएँ।
ए
त्यसमा चाहिँ मैले चाहिँ प्याकिङमा गर्थेँ।
हजुर। अनि फर्स्ट मन्थको स्यालेरी चाहिँ के कति पाउनुभयो?
फर्स्ट मन्थको स्यालेरी चाहिँ मैले 15 दिन जति काम गरेको थिएँ होला, त्यस्तै 75,000 जति नेपाली।
फर्स्ट मन्थको स्यालेरी चाहिँ कति आएको थियो हजुरको?
त्यो बेन्तोको म 21, 22मा गयो होला। अनि फर्स्टको त्यो 30सम्म हुन्छ नि त, लाइक 1 विक जतिको आएको थियो होला, 30,000 जति।
हजुर। ए 30,000 जति आएको थियो।
30,000 जति आयो होला।
हस्, धन्यवाद दाजु।
धन्यवाद।
सुरुको काम खोज्न चाहिँ कति समयमा खोज्नुभयो, कति समयमा सुरुको काम पाउनुभयो?
झन्डै झन्डै एक महिना जति त बेरोजगार नै बसियो। त्यस बेला चाहिँ अनि हाम्रो ठुलो दाइहरू हुनुहुन्थ्यो, सेन्पाई दाइहरू, अनि उहाँहरूको चाहिँ सपोर्टमा चाहिँ उहाँहरूले गर्ने ठाउँमा नै उहाँहरूले सियो खाइ गरिदिएर कुराकानी गरिदिएर चाहिँ हामीले काम पाएको।
ए अहिले हजुर।
गएकोले पनि खोजिदिएको त थियो, तर त्यो यामातो काम अहिले मलाई गाह्रो लागेर चाहिँ मैले गरेन। साथीभाइहरूले चाहिँ गर्नुभयो, मलाई चाहिँ अब रुमदेखि नजिक पनि भयो त्यो काम, त्यही भएर मैले त्यो नै गर्न चाहेँ।
अच्छा, अनि अहिले चाहिँ कति घन्टा गर्नुहुन्छ नि काम?
अहिले चाहिँ मेरो 28 घन्टा पुग्छ।
18 घन्टा पुग्छ। एक्स्ट्रा यसो इन्क्यास गर्नु?
ए एक्स्ट्रा अब ह्यान्डक्यास काम चाहिँ त्यही महिनामा 4-5 दिन गइन्छ बिहान त हान्न।
हजुर।
त्यसबाट पनि लगभग 50-60 हजार आयो भने जस रुम भाडा प्लस आफूलाई पर्सनल खर्चहरू हुन्छ। त्यो ब्याङ्केजबाट आएको त त्यही हो, गएकोलाई तिर्न, होस्टेल फी तिर्न ठिकै नै हुन्छ। अलिअलि बचेको चाहिँ घरतिर पठाउने त्यही छ। त्यही भएर अलिक गाह्रो नै छ, दुइटा काम चाहिँ हान्नै पर्छ नि। अब।
दाइले चाहिँ जापानमा आएको फर्स्ट मन्थमा चाहिँ केमा काम गर्नुभएको थियो?
मैले चाहिँ तोफु भन्ने खाइसामा सबभन्दा फर्स्टमा काम गरेको थिएँ।
हजुर। फर्स्ट मन्थमा चाहिँ कति आयो स्यालेरी?
फर्स्ट मन्थमा चाहिँ सम्झेको छु,
सम्झिनु भएको? हजुर, कति आएको थियो?
95,000 आएको थियो।
ए 95,000। हजुरको परिचय?
मेरो नाम सुधांशु थापा।
हजुर। फर्स्ट मन्थको स्यालेरी कति आएको थियो हजुरको?
अब एराउन्ड 1.35 थियो।
1.35 भने
हजुर, त्यति बेलामा हाम्रो त्यहाँबाट फेरि ट्रान्सपोर्टेसन कस्ट पनि जोडेर आउँथ्यो, एराउन्ड 20,000।
हजुर।
ट्रान्सपोर्टेसन कस्ट थियो, 4 दिन काम गर्नु पर्थ्यो।
हजुर। दाइ नमस्ते,
ओके, नमस्कार, नमस्ते।
दाइको नाम?
मेरो नाम सुमन।
सुरुमा हजुरको फर्स्ट मन्थको स्यालेरी कति आएको थियो भनेर सोधिरहेको छु सबैलाई।
हजुर,
त्यस सोध्ने क्रममा हजुरको पालो आयो आज है।
ओके।
भन्न मिल्छ भने चाहिँ फर्स्ट मन्थको स्यालेरी कति आएको थियो हजुरको?
फर्स्ट मन्थको मेरो स्यालेरी भन्नुपर्दाखेरि फर्स्टमा हामी आउने बित्तिकै काम थिएन, यामातो कम्पनी जोइन गरियो।
के काम गर्नुभएको थियो र कति आएको थियो? हजुर हजुर
त्यो यामातो भनेकै सामान सर्टिङ गर्ने, यताउति भारी बोक्ने भन्छ नेपालीले, तर जे होस्, के भने सामान सर्ट आउट गर्ने एउटा काम हो।
हजुर हजुर हजुर
अलिक फिजिकली हेभी हुन्छ, तर सुरुमा काम त्यही थियो, त्यो त्यही काम भयो कोभिडको बेलामा होइन।
हजुर
अनि तलब भन्नुपर्दा चाहिँ पर आवर 1050 दिन्थ्यो येन, 1050 येन। अनि इभिनिङको सिफ्ट थियो, हप्तामा 24 घन्टा पुग्थ्यो क्या, 24 घन्टा पुग्थ्यो।
हजुर
त्यसले गर्दाखेरि त्यही 1,10,000 त्यस्तो आउँथ्यो।
त्यस्तो आएको थियो।
हजुर, सुन्दा चाहिँ 1,10,000 हुन्छ, तर खर्च भएर फेरि हातमा आउँदाखेरि त्यही हो, गाह्रो छ my lord भने जस्तै।
हस्, गाह्रो छ। हस्, धन्यवाद है त दाइ।
Okay, thank you.
मेरो नाम सुनिल चौधरी। मैले जापानमा आएको एक वर्ष भयो, निहोङ्गो गएको स्टुडेन्ट।
जापानिज ल्याङ्ग्वेज स्कुल पढ्दै हुनुहुन्छ होइन?
हजुर,
अनि तपाईँले सुरुमा आएर काम पाउनको लागि चाहिँ कति समय कुर्नु पर्यो, कति समयमा काम पाउनु पर्ने?
मैले ठ्याक्कै एक महिनापछि काम पाएको दाइ।
ए, एक महिनापछि।
र काम चाहिँ मेरो यामातो थियो।
हजुर। अनि त्यसमा चाहिँ स्यालेरी चाहिँ कति पाउनुभयो नि तपाईँले पहिलो मन्थको स्यालेरी?
फर्स्ट मन्थको स्यालेरी मेरो 6 मान जति थियो दाइ।
सम्मान भनेको कति हो नेपालीमा?
हजुर, नेपालीमा गर्दाखेरि 60,000 नै भनौँ।
अनि जापान आएको कति दिनपछि तपाईँले काम गर्न सुरु गर्नुभयो?
मैले चाहिँ ठ्याक्कै एक महिनापछि चाहिँ त्यो होटेलमा लगाइदिएको थियो स्कुलले।
हजुर
एक महिनापछिदेखि सुरु गरेको। त्यसपछि चाहिँ अब अर्को काम पनि खोज्नु पऱ्यो भन्ने हिसाबले चाहिँ ह्यान्डक्यासतिर खोज्न लाग्यो होइन।
हजुर खोज्नु।
सेन्पाहरूलाई चाहिँ लगाइदिनु पऱ्यो जसरी पनि। फेरि सेन्पाहरूले चाहिँ भाषा पुग्दैन भाइ तिम्रो यतिको भन्ने अलि यो हुन्छ नि त, सेन्पाहरूले सान झारिहाल्छन् जसले नि होइन।
हजुर हजुर एकदम।
त्यही भएर अब म चाहिँ लसुनमा छिरेको थिएँ, एउटा सेन्पाईले चाहिँ लसुनमा लगाइदिनु भएको थियो। भाषा पनि नआउने, केही नआउने, होपलेस भए जस्तो के, कस्टमर आएको बेला के बोल्ने होइन, एकदम होपलेस भए जस्तो थियो। नेपालबाट त्यति पढेर पनि आइएन भाषा, त्यही भएर चाहिँ एकदम गाह्रो भयो त्यति बेला चाहिँ।
हजुर।
अनि एक महिनासम्म चाहिँ मैले क्युरियो नासिँदै काम गरेको कि लसुनमा चाहिँ।
ए
त्यसपछि सिकेपछि चाहिँ अनि तँलाई चाहिँ स्यालेरी दिन्छु भन्ने हिसाबले कुरा गर्यो।
हो।
जसरी पनि म सिक्नु छ भनेर चाहिँ मैले नछोडेर एक महिनासम्म चाहिँ लगातार गएँ, तर स्यालेरी एक रुपियाँ पनि पाएन क्या मैले।
हजुर। ए
जबसम्म सिक्दैनस् तबसम्म चाहिँ रेन्स्यु गर, त्यो लसुनले भन्यो क्या मलाई, जबसम्म त्यो रेन्स्यु गर, त्यसपछि सिकेपछि चाहिँ अनि तँलाई चाहिँ स्यालेरी दिन्छु भन्ने हिसाबले कुरा गर्यो।
हजुर। हो।
जसरी पनि म सिक्नु छ भनेर चाहिँ मैले नछोडेर एक महिनासम्म चाहिँ लगातार गएँ, तर स्यालेरी एक रुपियाँ पनि पाएन क्या मैले।
हजुर। ए सो गाइज, यो त रह्यो इन्कम सम्बन्धी भिडियो।
त्यसरी काम गरेको।
जापानमा इन्कम मात्र नभएर खर्च पनि उत्तिकै धेरै हुन्छ। त्यसको भिडियो चाहिँ मैले पहिले पनि बनाइसकेको छु र आगामी दिनमा पनि लिएर आउँछु। पुरानो भिडियोको लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिन्छु। सो हामी अब अर्को भिडियोमा छिटै भेट्नुपर्छ है त। बाई, पिस आउट, जय नेपाल।